सर्वप्रथम हाम्रो परमेश्वरलाई धन्यवाद, किनकि हामीलाई चाहिँ आजको यो सुन्दर बिहान हामी सबैलाई फेरि परमेश्वरकै वचन सुनाउन, सुन्न र बुझ्नको लागि उहाँले सहायता गरेर यो नयाँ दिन दिनुभएकोमा परमेश्वरलाई सर्वप्रथम धन्यवाद। अनि गुरुबालाई धन्यवाद। गुरुबाले पनि नयाँ आयामद्वारा यसरी हामीलाई बुँदागत रूपमा चाहिँ परमेश्वरको बारेमा तिनवटा बुँदाबाट सिकाउनु भयो। आज हामी आशिषित भएका छौँ। अब हामी भनेछ सबैलाई पुग्ने रोटी हो भने कुन रोटीले हामी सबैलाई पुग्दो रहेछ त, होइन? कस्तो रोटी हो त्यो भन्ने कुरा हामीले आज जानेका छौँ। त्यो विषयमा हामीले अब मनन गर्नुपर्ने कुरा, हामीले पनि सिकाउनु पर्ने कुरा हामीले जानेका छौँ, कस्तो रोटी हो भन्ने विषयमा। अनि फिलिपको परीक्षा लिएको विषयमा, होइन? फिलिपलाई चाहिँ अब कसरी सँगै परमेश्वर सधैँ हिँड्दा हिँड्दै मिराकल गर्नुभएको परमेश्वरको सबै कुरा थाहा छ, त्यही पनि उहाँले परमेश्वरको ज्ञान शक्तिलाई नउयोकन आफ्नै उसमा ल कसरी पुर्याउने, कहाँबाट ल्याउने भनेर आफ्नै बुद्धिमा चाहिँ भर परेको कुरा हामी त्यहाँ बुझेका छौँ। हामी चाहिँ आफ्नो बुद्धिमा होइन, परमेश्वरको परीक्षा बुद्धिमा भर पर्ने कुरा हो। अनि फेरि सर्वे परमेश्वरको शक्तिद्वारा सबैमा हुने विश्वास चाहिँ हुनुपर्ने कुराहरू, होइन? अनि सबैको कुरा चाहिँ परमेश्वरको हातमा राख्नुपर्ने कुराहरू पनि सिकेका छौँ, होइन? अनि हामी कोमा कसमाथि भर पर्ने, अनि कसलाई भर गर्ने, कसको शक्तिको विश्वास गर्ने, कोमाथि विश्वास गर्ने भन्ने कुराहरू आज हामीले सिक्न पाएका छौँ। हुन्छ, गुरुबालाई धन्यवाद। हामी एकदम गुप्तका वचनहरू सिकेर हामी आज आशिषित भएका छौँ यो तिनवटा बुँदाबाट।
सानो माया र निरु सिस्टर, दुईजना सिस्टरले रवि भाइ, रवि दाई हुनुहुन्छ, प्रार्थना गरौँ यस्तो यस्तो भएको छ भन्दा हामी त्यो बेलामा दिउँसो प्रार्थना गर्थ्यौँ। बिहान बेलुका दिउँसो पनि उहाँलाई देखेका थिएनौँ, तापनि हामी प्रार्थना गरिराखेका हुन्थ्यौँ प्रायः। अनि पछि इन्दु सिस्टर आउनुलाई पनि देख्यौँ अनि हामीले प्रार्थना गरिराखेका थियौँ। परमेश्वरलाई धन्यवाद। हाम्रो प्रार्थना परमेश्वरले सुन्नुभयो, तपाईँहरूको प्रार्थना सुन्नुभयो, स्वयं रवि भाइको प्रार्थना सुन्नुभयो, अनि इन्दु बहिनीको चित्कार पनि परमेश्वरले सुन्नुभयो। आज रवि भाइले भन्नुहुन्छ म सबै रिपोर्ट ठिक छ भनेर। योभन्दा ठुलो खुसियाली के हुन्छ? पुनर्जन्म प्राप्त भएको महसुस गरेर अब परमेश्वरमा पूर्ण रूपले समर्पित। हामीले त्यो बेलामा भनेका थियौँ, प्रभु यो छोरालाई तपाईँले अर्को जन्म दिनुहोस् र उसले चाहिँ तपाईँलाई सेवा गर्नेछ भएर हामी यहाँ हामी निरु सिस्टर, सानो माया, हामी सबै मिलेर कति बारम्बार दिनका दिन प्रार्थना गर्थ्यौँ। परमेश्वरले सुन्नुभयो। प्रार्थना यसै गरी सुन्नुहुन्छ। परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वरलाई ताली। हालेलुया।
आमीन, आमीन। मैले त्यो म हस्पिटलको बेडमै हुँदा पनि प्रार्थना चाहिँ सुनिरहन्थेँ त्यहाँ, मेरो खोलेर बस्थेँ।
अब स्वस्थ हुनुहुन्छ। आमेन।
कहिलेकाहीँ त्यो समय मिल्यो होला, अब मिसेसले चाहिँ त्यो सङ्गति बस्थ्यो, त्यो उता क्यान्सर हस्पिटलमा हुँदा बेडमा हुँदा नै, अनि मलाई चाहिँ अनि सङ्गति हुन्छ हुन्छ गर न भनेर त्यो सुन्थ्यौँ।
हो दादा, कति धेरै।
अनि सच परमेश्वरलाई धन्यवाद छ। यस यो लिङ्कमा जोड्ने हाम्रो सानो माया बहिनी र निरु बहिनीलाई पनि धन्यवाद, होइन? अनि साथै हाम्रो परमेश्वरलाई त त्यसै हामी सधैँ धन्यवाद दिनेछौँ, किनकि अब उहाँले जोड्दा भएपछि यसरी हामी सबै बृहत रूपमा एक हामी एउटा फेरि शारीरिक रूपमा पनि भेट भयौँ, धेरै झन् त्यहाँ पनि आशिष भएका छौँ अस्ति हेटौँडा कार्यक्रममा, होइन? अनि हाम्रो निरु सिस्टरलाई चाहिँ मिस गरेर त उहाँ अब त्यत्रो दिन बसेर आउनु जान सक्नु भएन आफ्नो हरेक कुरा समस्याले गर्दा। अब आगामी दिनमा हामी त्यस्तै कार्यक्रम गर्ने, खै काठमाडौँतिर भेला गर्ने भने खै अब एउटा खै उ गर्नुपर्ने
अब दिन आउँछ, प्रार्थना गरौँ, प्रभुले जिताउनुहुन्छ त्यो दिन।
हुन्छ। ल प्रार्थनामा राख्दै गरौँ, हुन्छ। अरूलाई पनि समय हुन्छ। जय मसीह, धन्यवाद गुरुबालाई, सबै यो जुम परिवार र ग्रेस टिभीलाई धन्यवाद, किनकि परमेश्वरको महिमा गर्नु पाएका छौँ, नयाँ जीवन पाएका छौँ, हाम्रो समस्याहरू समाधान भएका छन्, रोगहरू निको भएका छन्।
हस् हस्, धेरै धेरै धन्यवाद।
मिराकल त अस्ति नै भइसक्यो। अब सिटी स्क्यान गर्दाखेरि फेरि त्यो दाग देखायो भने है, अनि म त चिन्तित भएको थिएन, फेरि हिन्दू चाहिँ चिन्तित भएर के होला सडै जे हुन्छ परमेश्वर राख्ने हुन्छ, जे दिनै भएछ केही गर्ने होइन अब भने डक्टरमा गएको त किमो नदिएको भने गाली गरे है मलाई, किन किमो नदिनुमा भने।
आमेन। हो।
अनि त्यो किमोले म मर्ने जस्तो भइसक्यो कि म किन किमो, हेर्नु म अहिले हेल्थी छु, किमो दिएको छैन, ल हेर्नुहोस् तपाईँको अगाडि छु म भनेको टाउको डाक्टर आफै टाउको समाएको एकछिन। अनि एनिवे ल ओके भन्यो। अनि ल अब तपाईँले के गर्नु भने मैले अब त्यो यति अब यो कलेजो के भयो, त्यसमा के छ होइन, अब 6 महिना भयो अपरेसन गरेको, अब त्यसको लागि चाहिँ अब सिटी स्क्यान गर्नु पऱ्यो, तपाईँले त्यो लेख्नु पऱ्यो भन्यो। अनि उसले लेखिदियो। अनि फेरि सिटी स्क्यानमा चाहिँ हजुरको त्यो दाग देखायो भने आयो फेरि, ल ठिकै छ म चाहिँ डराएको छैन, अब ल जे होस् भने फेरि उतिखेर ल तपाईँ अब एकताल एमआरआई चाहिँ गरिहाल्नु नि त, खै त्यो दाग देखायो सस्पेक्टै भयो, शङ्का लाग्दो भयो, ल तपाईँले किमो पनि लाउनु भएन यसले गर्दा भने डक्टर झन् मलाई हुँदैन, म किमो त लाउँदा लाउँदैन भने त्यहाँ पनि मैले अब म त्यो किमो लगाएँ कि म मर्ने जस्तो हुन्छ, सबै घटेर खाटला खोतो हुन्छ, म अब म उठ्नै नसक्ने हुन्छ, म किमो नलिएन अहिले तपाईँको अगाडि हेल्थी छु म, अहिले म जान सक्छु। अनि यो समस्या एउटा चाहिँ अब त्यो मलद्वारमा कहिले पोलिन्छ त्यो कहिले काहीँ हुन्छ भने त्यो रेडिएसनको अवसर ल ठिकै छ, त्यो केही छैन अनि भनेर। अनि पछि ल अनि सिटी स्क्यान गरेर ल्याएँ, अनि एमआरआई गरेँ, एमआरआई गरेर दिएको त एमआरआईमा केही पनि छैन फेरि, झन् मेन त त्यो उसमा देखाउनु पर्ने।
त्यसले भने परमेश्वर अनि महिमा भएको होस् होइन, धन्यवाद भने परमेश्वर मिराकल गर्नुहुन्छ, हाम्रो प्रार्थना सुन्नुहुन्छ। अनि यो सन्देश पनि सबैजनालाई, किनकि हामी विश्वास नै गर्नुपर्छ परमेश्वर। अनि मैले अब वैद्य औषधि सबै छोडिसकेँ। अनि अहिले म अब खाना चाहिँ अब आफ्नो अलिक खाना चाहिँ अब हेरविचार गर्नु पऱ्यो, स्वास्थ्य। अनि त्यो पानी पनि जोडिरहेको छ एउटा मिसिन चाहिँ, त्यो किन्नर वाटर भनेर अल्कालाइन बनाउने, अब त्यो पानी खाने, अरू सबै कुराहरू गर्ने हो। अब परमेश्वर राख्ने भनेपछि सबै कुरा हामी असम्भव छ। जस्तो अहिलेको उसले चाहिँ आयो एउटा वचनबाट पनि, जसरी फिलिपले चाहिँ परमेश्वरमा भरोसा नगरेको कुरा होइन, आफ्नै उसमा चाहिँ बुद्धि दिमागमा लाएर कसरी रोटीलाई खुवाउने यत्रो 5000 जनालाई भन्ने कुरा उसले सोचे त स्वयं परमेश्वर त्यहाँ हुँदा पनि उसले विश्वास नगरेको कारण होइन। त्यही कारण म डक्टरलाई भने म चाहिँ किमो लाउँदिनँ सर, अब म अहिले हेल्थी छु। अनि त्यो कुरा गर्दा अहिले मान्छे भिडभाड अलि लामो कुरा गर्न पाएन, नत्र मैले चाहिँ हाम्रो अब म चाहिँ उसलाई क्रिस्चियन पनि थाहा छ डाक्टर सरलाई, हामी त अब प्रार्थना गर्छौँ, अब हामी चाहिँ सबै कुरा गर्छौँ, त्यस कारण डाक्टर साहब भनेको थिएँ। अँ भनेर हाँसेको चाहिँ उसले चाहिँ। अनि हस् त जय मसीह, यो पनि सर फेरि समयले क्षमा प्रार्थी छु।
हुन्छ, जय मसीह, जय मसीह।
हुन्छ, जय मसीह।
कहिलेकाहीँ सेयरिङ गर्दै गर्दा अलि लामो पनि हुनसक्छ, प्रार्थनाहरू अलि लामो हुनसक्छ, कतिजनालाई प्रार्थना खाँचो परेको हुनसक्छ। तपाईँहरू कतिजना फुर्सद हुनुहुन्न भने लिभ गर्न सक्नुहुन्छ, तर कतिजनालाई प्रार्थना गर्नुपर्ने हुन्छ। हाम्रो काम भनेको पूर्ण रूपले सेवा दिने हो, हतार गर्नु पनि राम्रो हुँदैन। तर एकजना दुईजना मात्रैलाई प्रार्थना छ भनेदेखि हामी बस्नुपर्ने हुन्छ। तर कतिजना वचन सकिसकेको छ, तपाईँहरू सुन्न नचाहने, फुर्सद नहुनेहरू लिभ हुन सक्नुहुन्छ। तर चाहिँ हामी ढुक्कसँग टेस्टिमनी सुनौँ, आशिषित हौँ। रवि भाइको टेस्टिमनीबाट अहिले ती भनेकोबाट परमेश्वरले कति काम गर्नु हुँदो रहेछ त, हाम्रो यो ग्रुपमा प्रार्थनाको कति उत्तर दिनुहुँदो रहेछ त। अहिले धेरै धेरै तपाईँहरूको आत्मिक हृदयहरू परिवर्तन भएको पनि हामी देख्दछौँ। त्यस कारणले गर्दाखेरि हामी ढुक्क भएर परमेश्वरको बारेमा कुराकानी गर्दै हामी बसेका हुन्छौँ। त्यसले गर्दाखेरि समय अलि बढी गयो भने नठान्नु होला। जसलाई समय हतार हुँदैन, वचन पछाडि तपाईँहरूको मेरो चाहिँ अलि हतार छ है, प्रार्थनाको विषय राख्छु पहिला भनेर प्रार्थनाको विषय राखेर सेयरिङ गरेर तपाईँ लिभ हुन सक्नुहुन्छ। अरूहरूले आफ्नो मनको कुरा पोख्ने ठाउँ कहाँ पाइन्छ त? आफ्नो घरमा पोख्यो भने खाइस् त भन्ला, आफ्नो गाउँमा पोख्यो भने तँलाई ठिक्क पऱ्यो भन्ला, तर हामी त त्यो भन्दैनौँ। त्यस कारणले रोदन, आफ्नो कुराहरू गर्ने ठाउँ यही नै सङ्गति हो जस्तो लाग्छ, मेरो पनि यही नै हो। त्यस कारणले गर्दा यहाँहरू ढुक्क भएर आफ्नो कुराहरू सेयर गर्नुहोला, जसद्वारा हामी तपाईँहरूबाट पनि धेरै कुरा सुन्नेछौँ, सिक्नेछौँ। हुन्छ, अरूलाई पनि राख्न सक्नुहुन्छ। हुन्छ, यो समय तपाईँहरूको लागि।
जय मसीह गुरुबा, धन्यवाद परमेश्वरलाई। रवि दाईको जीवन गवाही सुनेर झन् धेरै आशिषित भए। परमेश्वर कति महान हुनुहुन्छ है। जुन परिवारले जब मैले ठ्याक्कै मेरो ज्वाइँलाई सम्झेँ, मेरो ठुलो मम्मीको छोरीको ज्वाइँ, उहाँ बाहिर मैले अस्ति नै पनि आशिष राखेको थिएँ नि गुरुबा। उहाँलाई चाहिँ जुन परिवारमा मैले 3-4 चोटि मैले प्रार्थना विषय राखेँ, उहाँको पनि थर्ड स्टेपको क्यान्सर हो। त्यसपछि धेरै निराश भएको थियो गुरुबा। त्यसपछि हाम्रो प्रार्थना पछाडि एक हप्ता पछाडि चेकअप गर्न जाँदा उहाँलाई कुनै पनि क्यान्सरै छैन। प्रभुले अचम्मको काम गर्नुभयो है। परमेश्वरले हरेक समय हाम्रो प्रार्थना चाहिँ जब उहाँलाई भन्छौँ भने प्रभुले सुन्नु नै हुन्छ, उत्तर दिनु नै हुने रहेछ है, ढिलो चाँडो। परमेश्वरलाई धेरै धन्यवाद। आज दाईको जीवनलाई देखेर धेरै हामी आशिष भएको छौँ। उहाँलाई प्रभुले चङ्गाइदिनु भएको छ। त्यस्तो क्यान्सर भएको मान्छेलाई प्रभुले शक्ति दिनु भएको छ। संसारमा भए अन्ध हुन्थ्यो, तर परमेश्वरले अझै पनि जीवन दिइराख्नु भएको छ र अझै पनि दिनुहुनेछ होइन। हाम्रो ज्वाइँलाई पनि प्रभुले अचम्मको काम गर्नुभयो। उहाँ अहिले सेवामा गइराख्नु भएको छ गुरुबा। पूर्ण रूपले प्रभुमा एकदम भरोसा गर्न सकौँ भनेर प्रार्थना गरिदिनुहोस् गुरुबा। अनि आज धन्यवाद प्रभुको वचनबाट गुरुबाद्वारा परमेश्वरले धेरै असल वचनहरू हाम्रो बीचमा दिँदै हुनुहुन्छ। फिलिपको उद्देश्य के हो, भिडको उद्देश्य के हो, यीशुको उद्देश्य के हो, यो कुरा चाहिँ गुरुबाले एकदम परमेश्वरको वचनद्वारा स्पष्ट पार्नु भएको छ। हामीले पनि भोलिको दिनमा अरूलाई एकदम वचनबाट सिक्ने मौका चाहिँ पाइराखेको छु कि हिजो चाहिँ हामी एकदम बामे सर्दैछौँ भने आज चाहिँ अलिकति त्यो हातले त्यो खानालाई टिपेर मुखमा हाल्न सक्ने चाहिँ भइराखेका छौँ। अझै प्रार्थना गरिदिनुहोस् गुरुबाले, परमेश्वरको वचन बोल्नको लागि सजिलो छैन, गाह्रो छ। त्यसै कारणले गर्दाखेरि प्रभुले हामीलाई एकदम शक्ति, सामर्थ्य, पवित्र आत्माको भरपुरमा चाहिँ वचनहरू दिन सकौँ, अरूको लागि हामी एकदम तिर्खाउन सकौँ भनेर प्रार्थना गरिदिनुहोस्। फिलिप जस्तो नहोस् भनेर प्रार्थना गरिदिनुहोस् होइन। त्यो फिलिपले जुन प्रभुमा पूर्ण विश्वास गर्न सकेन, प्रभु येशू ख्रीष्टको त्यो अचम्मको 5मा हेऱ्यो भने अचम्मको गुरुबाले अघि नै बताइसक्नुभयो, अचम्मको कामलाई देखेर पनि, उदेको कामलाई देखेर पनि यहाँनिर आएर विश्वास नगरेको कुरा छ। प्रभुमा पूर्ण भरोसा, प्रभुले नै सबै कुरा प्रबन्ध गर्नुहुन्छ भन्ने कुरा एउटा भरोसा नगरेको छ। त्यो वचन बोल्दै गर्नुहुँदा मेरो जीवनमा पनि एकदम मलाई त्यो आशिषले भरिपूर्ण भयो गुरुबा।
प्रभुमा हामीले भरोसा गर्यौँ भने प्रभुले सबै कुरा त्यहाँनिर परमेश्वरले नै जुटाउनुहुन्छ। किनभने मेरो यो घर बनाउँदाखेरि मसँग जम्मा 12 लाख थियो, 12 लाख पैसा पनि मेरो हातमा थिएन, पोखरामा दिदीहरूसँग थियो। अनि गर्दै जाँदा गर्दै जाँदा अचम्म तरिकाले कहाँबाट कसरी जुट्यो, अनि धेरै व्यक्तिद्वारा परमेश्वरले माथिबाट खसाउँछ भन्ने चाहिँ होइन रहेछ, त्यतिखेर मैले अनुभव गरेँ। अनि जब प्रार्थना गर्दै गएँ, मेरो हातमा पैसा छैन, घर त थालेँ, मलाई लाजमा र शर्ममा पर्न नदिनुहोस् भनेर धेरै प्रार्थना गरेँ, घोडा टेकेँ, दर्शनमा पनि धेरै आशिषहरू प्रभुले दिनुभएको कुराहरू देखेँ। अनि त्यस पछाडि चाहिँ कतिजनाले चाहिँ तपाईँको नाममा मैले यति हालेको छु र क्षमा भनेर विदेशबाट मेरो दिदीको छोराहरूले हालिदिनु भयो। अनि कति मण्डली परिवारले मैले हात फैलाएन दिनुहोस् भनेर पनि भनेन, मसँग यति छ छैन पनि भनेन, प्रार्थना मात्रै राखेँ। प्रभुले मलाई घर थाल्न मैले थालिसकेको छु, बनाउन थालिसकेको छु, प्रार्थना गरिदिनुहोस् है भनेर त्यति मात्रै मैले प्रार्थना राखेँ। प्रभुले प्रार्थना चाहिँ, हाम्रो प्रार्थना चाहिँ त्यतिखेर नै हामीले बोल्नुभन्दा अगाडि नै सुनिसक्नु भएको रहेछ। अनि त्यसपछि चाहिँ कति हाम्रो मण्डलीका विश्वासीले पनि अनि बाहिरी प्रभुको जन छोराछोरीले पनि म तपाईँ घर बनाउँदैछ यति दिन्छु नि है बिना ब्याजमा भन्नुभयो। त्यो अनुसार प्रभुले धेरै कुरा जुटाउनु भयो गुरुबा। अझै मैले बिना ब्याजमा चलाएका पैसाहरू मैले ब्याङ्कबाट त 12.5 लाख मात्रै मैले लोन निकालेको, मैले तिर्दैछु, प्रार्थना गरिदिनुहोस् सबै कुरामा। आजको वचनद्वारा म धेरै आशिषित भएँ। तिर्नको लागि प्रभुले नै मेरो निम्ति बाटो खोल्नुहुन्छ, परमेश्वरले नै सहायता गर्नुहुन्छ भन्ने कुरालाई धेरै आशिषित भएको छ गुरुबा। धन्यवाद। जय मसीह।
आमेन, आमेन। धेरै धेरै धन्यवाद। आज हामी अलिकति यो माहौलै त्यस्तो बनेको छ कि टेस्टिमोनीहरू अलि आइरहेको छ, आशिषका कुरा। हामीहरूको के एउटा बानी छ भनेदेखि जानेर नजानेर भन्नुपर्ने हुन्छ। के छ भने हामी आशिष प्राप्त गरिराखेका हुन्छौँ, तर परमेश्वरलाई धन्यवाद चाहिँ फर्केर दिनलाई हामीलाई ढिलो भइसकेको हुन्छ। किनभने कतिपय अवस्थामा हामी आशिष पाएका हुन्छौँ, आशिषमै मक्ख परेका हुन्छौँ, परमेश्वरलाई धन्यवाद दिने यस्तो पब्लिक रूपमा धन्यवाद पनि दिनुपर्छ परमेश्वरलाई कि मेरो जीवनमा कस्तो के गर्दै हुनुहुन्छ परमेश्वरले भनेर। त्यो हामी गर्नलाई एकदम कन्जुस्याइ गर्छौँ। त्यो चाहिँ आज एकदमै निस्किएको कुरा हामी पाउँदछौँ परमेश्वरको आशिष। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने प्रभु मलाई एउटा बिल्डिङ दिनुहोस् भनेर प्रार्थना गरिराखेको हुन्छ, परमेश्वरले के दिनुहुन्छ त भन्दा एउटा छाप्रो दिनुहुन्छ। छाप्रो, ल तँलाई छाप्रो चाहिँ दिन्छु, बिल्डिङ चाहिँ अहिले पख भनेर छाप्रो दिनुहुन्छ। अनि परमेश्वरलाई धन्यवाद दिँदैनन् मान्छेले। प्रभु मैले बिल्डिङ मागेको थिएँ, छाप्रो पो मैले बनाउन सकेँ भएर मानिसहरूले त्यस्तो किसिमको कुरा सोचेका हुन्छन् र मानिसहरूले के भन्छन्, परमेश्वरलाई वास्ता गर्दैनन्। त्यही बिल्डिङतिर हेरिराखेका हुन्छ। परमेश्वरले चाहिँ त्यो छाप्रोको लागि मलाई धन्यवाद दिन्छ कि दिँदैन? छाप्रोको लागि चाहिँ एप्रिसिएसन गर्छ कि गर्दैन? छाप्रोको लागि धन्यवादी यसको हृदय छ कि छैन? सानो कुरा मैले दिएँ, यसको धन्यवादीको हृदय छ कि छैन? त्यो हेर्नलाई फिलिपलाई जस्तो परमेश्वरले तपाईँलाई र मलाई जाँच्नुहुन्छ के, जाँच्नुहुन्छ, जाँच्नुहुन्छ। अनि त्यसपछि हामी चाहिँ त्यो छाप्रो त छ, बिल्डिङ मागेको छाप्रो छ, के धन्यवाद दिन मन लाग्दैन नि त, होइन? हो, त्यहाँबाट माथि आशिष बढ्न सक्दैन। त्यसकारण अल the time हामीहरूले परमेश्वरको आशिष बिना हामी बाँच्न पनि सक्दैनौँ, परमेश्वरको आशिष बिना हामी जिउन पनि सक्दैनौँ। जे छ त्यो परमेश्वरले नै दिएर नै छ भनेर हामी परमेश्वरमै भर पऱ्यौँ भने परमेश्वरले बढाउँदै जानुहुन्छ, थप्दै जानुहुन्छ। हाम्रो विश्वास बढ्दै गएको अनुपातमा परमेश्वरको आशिष पनि बढ्दै जान्छ भन्ने कुराहरू बुझ्नुपर्छ के। त्यसै कारणले भन्नुभयो नि हाम्रो ममिता बहिनीले भन्नुभयो, एकदम तपाईँ आशिष कसैसँग हातमा फैलाउनुहोस्, परमेश्वरको अगाडि घुँडा टेक्नुहोस्, तब परमेश्वरले कोसँग बोल्नुहुन्छ, कसरी गर्नुहुन्छ, उहाँको योजना अनुसार हामी चलौँ के, अनि हामीलाई शान्ति हुन्छ। आमेन। हुन्छ, अरू पनि कसैको केही छ सेयरिङ गर्न भने बताउनु होला, प्रार्थनाको विषय समेत बताउनु होला।
हुन्छ, जय मसीह गुरुबा। हुन्छ, जय मसीह दिदीबहिनीहरूलाई पनि। हामी यो काठमाडौँको टिमहरू चाहिँ चाँडैभन्दा चाँडै हामी भेला हुनुपर्छ भन्ने मेरो चाहिँ धारणा छ। प्रार्थना गरिदिनु होला। हामी सम्पर्कमा आउन सकेको छैन। एकजनाको फुर्सद भयो भने अर्कोको फुर्सद हुँदैन, त्यो भएको कारणले चाहिँ अनि त्यसै त्यसै समस्याहरू भइरहेको छ है। जुन दिन सबैको त्यो दिन उपयोग हुन्छ त्यो बेलामा चाहिँ हामी भेला हुनेछौँ भनेर मलाई ठुलो विश्वास छ। हुन्छ, प्रार्थना विषय भन्नुपर्दाखेरि मेरो परिवारको निम्ति निरन्तर प्रार्थना गरिदिनु भएको छ, अझ पनि गरिदिनु होला। मेरो बाबुहरू आत्मिक रूपमा अघि बढ्न सकुन्, जीवनमा परिवर्तन, प्रभुमा चाहिँ समर्पित जीवन जिउन सकुन् भनेर प्रार्थना गरिदिनु होला। अनि आज चाहिँ अस्ति स्लागामा म वचन दिन गएको थिएँ, बाबु जुन एससी दिएर बसेको ट्रेनिङ दिइरहेको बाबुहरूलाई चाहिँ आज मेरो घरमा सङ्गतिको लागि आउँदै हुनुहुन्छ।
उहाँहरूको लागि प्रार्थना गरिदिनु, सबैजना ठिक समयमा आउन सकुन् र सङ्गति आशिषमय हुन सकेको होस्, अझै जोस जाँगरहरू प्रभुले दिनुभएको होस् भनेर प्रार्थना गरिदिनु होला। हुन्छ, यति नै गुरुबा।
हुन्छ, धेरै धेरै धन्यवाद। समस्या पनि सेयर गर्नुभएको छ। हामीहरू भेट्न चाहन्छौँ, समय मिलेको छैन। यो विषयलाई म के भन्न चाहन्छु भने तपाईँ हामीहरू, म एकदमै एकदमै इम्पोर्टेन्ट काममा गइरहेको छु, म एकदमै इम्पोर्टेन्ट काममा गइरहेको छु, बटटटट गाडी हाँकेर पुरै गइरहेको छु, पुरा कहाँ पुगिसकेको छु, एकदम त्यहाँ गएन भने लाखौँको घाटा हुनेवाला छ। तर घरबाट ठ्याक्क के खबर फोन आयो त, एकदमै त हतारले जाँदै गर्दा घरबाट के फोन आयो के त भन्दा स्यारोनले फोन गरिछ, ल गुरुआमा त सिकिस्तै बिरामी हुनुभयो भनेर फोन गरेछ ठ्याक्कै। अनि म के गर्छु त्यो, अनि त्यसो त्यो सुन्ने बित्तिकै अनि म ल ल तिमीहरू जे गर्नु गर्दै गर, म गएको गइछु भनेर म त लाखौँ घाटा हुन्छ, म एकदम हतारले गइरहेको छु, बिटामा ट्याक्क फोन आयो, म के गर्छु? गाडी रोक्छु, फनक्क फर्किन्छु, घरमा आउँछु, उपचारमा लाग्छु, त्यतातिर त्याग्छु। त्यसकारण समयको टाइम म्यानेजमेन्टको कुरा बताउन लागेको मैले। टाइम म्यानेजमेन्ट तपाईँलाई के बताउन चाहन्छु भने इम्पोर्टेन्ट र अर्जेन्ट भन्ने दुईटा काम हुन्छ। इम्पोर्टेन्ट र अर्जेन्ट। इम्पोर्टेन्ट भनेको त्यो गरेन भने लाखौँ घाटा हुने, अर्जेन्ट भनेको अहिले नै नगरी नहुने। अब सबै परमेश्वरका काम अर्जेन्ट हुन्, सबै सांसारिक काम इम्पोर्टेन्ट हुन्। अब बुझ्नुहोस् कुरा, परमेश्वरका सबै काम अर्जेन्ट हुन्। किन अर्जेन्ट हुन् थाहा छ? किन अर्जेन्ट हुन् भने तपाईँको जीवन परमेश्वरको हातमा छ, संसारको हातमा छैन। तपाईँको जीवन आज नै यही घडीमा यो वचन सुनिसक्ने बित्तिकै परमेश्वरले आइज भन्नुभयो भने तपाईँ ऐया भनेर त्यहाँ दुख्छ, फ्याट्टै तपाईँ गइहाल्नुहुन्छ। तपाईँ हामी परमेश्वरमा जहिले पनि अर्जेन्ट हुन्छौँ, संसारको लागि इम्पोर्टेन्ट हो। त्यहाँ गएन भने घाटा हुन्छ, त्यो घाटा फेरि अर्को दिन पनि गरौँला, पूर्ति गरौँला। त्यो किसिमको भावना तपाईँमा भयो भने तपाईँहरूले भेट्ने समय एकदमै एभाइलेबलै एभाइलेबल हुन्छ सबैलाई। एकजना तपाईँहरूले, एकजना अगुवाले अथवा कसैले ल यति बेला भेटौँ है भनिसकेपछि सबैले आज्ञाकारी भएर ल हुन्छ हस्, मेरो फुर्सद त छैन तर पनि हस् भनेर तपाईँ म्यानेजमेन्ट गर्न थाल्नुहुन्छ। त्यसकारण मलाई फुर्सद छैन, यता छैन, आज यसको फुर्सद छैन, भोलि उसको फुर्सद छैन भन्नुको मतलब चाहिँ के हो त भन्दा परमेश्वरको कामलाई दोस्रो प्राथमिकता हो भनेर सबैको मनमा परेको कारणले पनि हुनसक्छ है। होसियारी चाहिँ हुनुपर्दछ। हुन्छ, हामी अगाडि बढ्नेछौँ। प्रार्थना एकछिनमा हामी एकैचोटि गरौँला। हुन्छ, अरू कसैले सेयर गर्नुहुन्छ भने गर्न सक्नुहुन्छ।